नमस्कार, आरकेटी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूमा आज हामीले यहाँहरूको माझ एउटा बिल्कुलै नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दै आजको यो भिडियो हजुरहरूले करिब करिब थाहा पाइसक्नु भएको छ। सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 10 को टाटपानीमा नयाँ एउटा सतीघाट निर्माण गर्ने कार्य जुन भइरहेको छ र यहाँ चाहिँ एउटा सुविधायुक्त लामा तथा मलामीहरू बस्नको लागि टहरा निर्माण कार्य जुन भइरहेको छ र यो टहरा निर्माण तथा घाट निर्माण कहाँ कसरी कसको सहयोगमा चाहिँ निर्माण भएको हो भनेर विस्तृत रूपमा जानकारीको लागि यहाँको स्थानीय तथा बुद्धिजीवीहरूसँग चाहिँ म छोटो कुराकानी गर्ने जमर्को गर्दैछु। यस सतीघाट निर्माणमा चाहिँ यहाँ खटिराख्नु भएको, अहोरात्र खटिराख्नु भएको छ हाम्रा यस सुनाखरी सामुदायिक संस्थाका सचिव श्री लाक्पा गेल्जे शेर्पा हुनुहुन्छ। उहाँसँग हामीले यो चाहिँ यसको विषयमा छोटो जानकारी लिन लागिरहेका छौँ। यो चाहिँ कहाँबाट कुन कति बजेटमा यो सञ्चालन भइरहेको छ र कसको सहयोगमा यो निर्माण भइरहेको छ, हामी उहाँ मार्फत यहाँहरूलाई जानकारी दिने प्रयास गरिरहेका छौँ। सर, यहाँलाई हाम्रो आरकेटी युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू चाहिँ यो एकदमै यो समाजमा चाहिने तपाईँको एकदम यो एकदमै महत्त्वपूर्ण कार्यमा तपाईँहरू जुटिराख्नु भएको छ र यहाँतिर हामीले देखिरहेका छौँ यो चाहिँ हाम्रो यो सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 10 मा चाहिँ यो लगभग लगभग मलाई लाग्छ यो पहिलो काम जस्तो लाग्छ होइन। अहिलेसम्म कोही कसैले यस्तो सतीघाट निर्माण गरेको हामीले यो आसपासमा देखेका छैनौँ र हजुरहरूले चाहिँ यो काम गर्नु भइरहेको छ र यो कामको विषयमा एउटा छोटो जानकारी गराइदिनुहोस् न, यसको बजेट लागतदेखि लिएर यसको सहयोगदेखि लिएर थोरै जानकारी गराइदिनुहुन्छ कि?
हजुर, धन्यवाद। यो सतीघाट यहाँ यो सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 10 टाढापानीमा यो जग्गादाता यहाँ यही हाम्रा नजिकै सानो खामदिङका यक्पु शेर्पाले यहाँ हामीलाई सार्वजनिक रूपमा चाहिँ यो सतीघाट बनाउन भनेर जग्गा दान गर्नुभयो।
हजुर हजुर
तत्पश्चात हामीले चाहिँ यो खामदिङ र हाम्रो टाप्टिङ सुनाखरी सामुदायिक संस्था को सरसल्लाह अनुसार चाहिँ हामीले यहाँ लास पोल्ने आधुनिक उपकरणदेखि लिएर यो मलामी र लामा बस्ने घर निर्माण गर्नुपर्छ भन्ने हामी प्रोसेसमा थियौँ।
हजुर हजुर
यो प्रोसेसमा हुँदा हुँदै हाम्रा सोलु दुधकुण्ड नगरपालिका 10 टाप्टिङकै तेन्डी शेर्पाका छोरी पेम्बा लकी शेर्पाको विगत वर्षमा काठमाडौँमा स्वर्गारोहण असामयिक निधन हुनुभयो र उहाँको स्मृतिमा पेम्बा लकी शेर्पाको स्मृतिमा तेन्डी शेर्पाज्यूले रु 1,80,000 जम्मा जम्मी 2 लाख रुपियाँ दिनुभएको हामीलाई यो घाट निर्माण गर्न नै भनेर। तर पनि रु 20,000 चाहिँ सुनाखरी सामुदायिक संस्थामा राख्नु र उपरान्त अरू यो लामा बस्ने लामा साथै मलामी बस्ने घर निर्माण गर्ने चाहिँ हाम्रो सरसल्लाह भयो।
हजुर हजुर हजुर
तत्पश्चात हामीले खामदिङबाट यो खामदिङका गुठी समूह, खामदिङ गुठी समूह र सुनाखरी सामुदायिक संस्थाका पदाधिकारीहरू र बाल्दिङ एरियाका बाल्दिङका हाम्रा लीलादेवी सामुदायिक संस्थाका पनि पदाधिकारीहरूलाई हामीले आमन्त्रण गऱ्यौँ र सामूहिक बैठक बस्यौँ हामी।
हजुर
र सामूहिक बैठक पश्चात हामीले तिनटै टोलबाट दुई दुईजना सदस्यहरू चाहिँ समिति निर्माण समिति बनाएर यो तिनटै टोलका साथीहरूको सहभागितामा चाहिँ हामीले यो निर्माण गर्न सफल भयौँ र अब लगभग लगभग आज यो कार्य अन्तिम चरणमा
हजुर
पुगिसकेछ। र यो लामा बस्ने घर मात्रै नभएर हामीले यो टाढा पानीदेखि यो लास जलाउने बेलामा खानेपानीको आवश्यकता देखेर पाइपको व्यवस्था, पाइप राखेर कुलो खनेर पानीको पनि व्यवस्था गर्ने जमर्को पनि गऱ्यौँ र पाइप पनि गाडेर हामीले यहाँसम्म ल्याइसकेका छौँ।
हजुर हजुर,
र अलिकति खानेपानीमा चाहिँ हामीलाई थोरै विवाद नै छ अहिले, जस अब त्यो विवाद टुङ्गिन्छ र हामीलाई खानेपानीको पनि मुहान खानेपानी पनि उपलब्ध हुनेछ भन्ने आशा राखेको छु।
हस्, धन्यवाद यहाँलाई।
हजुर, मेरो तर्फबाट पनि धन्यवाद। हजुर।
हस्, त्यस्तै गरेर यो सतीघाट निर्माणमा हाम्रो यहाँ समाजसेवी तथा यस सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 10 फतान्जे आधारभूत विद्यालयका शिक्षक समेत हुनुहुन्छ र उहाँ पनि यस कार्यमा खटिराख्नु भएको छ। उहाँलाई पनि हाम्रो आर्केड युट्युब च्यानलमा स्वागत गर्दै यहाँले पनि थोरै केही कुरो राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब हामी चाहिँ यहाँ चाहिँ यो घाट निर्माण गरे, यहाँ घाट निर्माण गरेपछि अब कुनै पनि जातीय भेदभाव छैन हाम्रो। जसुकै जुन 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 जाति तको चाहिँ लास ल्याए पनि हामीले त्यो कुनै पनि ऊ छैन।
हजुर हजुर हजुर
यसमा विशेष चाहिँ मेरो चाहिँ ठुलामा छोराहरूसँग
हजुर
मैले सहकार्य गरेँ अनि उहाँहरूले जग्गा उपलब्ध गर्ने भएपछि मैले सुरुमा यहाँ बाटो ओपन गरेँ।
हजुर हजुर
त्यसमा मेरो 1 लाख रुपियाँ खर्च छ।
हजुर
त्यही मार्फत चाहिँ अहिले यहाँ टाप्टिङ वडा कार्यालयसम्म बाटो पुगेको छ।
हजुर
अब चाहिँ हामीले यहाँ चाहिँ यो अहिले त अब अधिकांश मान्छे त अब अलिअलि बिमार भएपछि त उपचारको लागि काठमाडौँ जान्छ, कतिपय काठमाडौँ सिद्धिन्छ।
हजुर
अब कतिपय चाहिँ अब घरमै पनि निधन भयो भने त्यस्तो आपतकालीन अवस्थाको लागि हामीले यो चाहिँ घाट निर्माण गरेको हौँ।
हजुर हजुर। यो लामा बस्ने घाटहरू होइन, यहाँ पानी पर्दाखेरि धेरै समस्या हुन्थ्यो र त्यो अब हजुर लामा मलामी सबैको लागि।
लामा मात्र नभएर मलामी
अनि यो एरियामा चाहिँ हाम्रो के छ, लास पोल्ने चाहिँ यता हो, जलाउने पोल्ने जलाउने एउटै हो होइन?
म लास बोल्ने लासहरू जलाउने हो।
हजुर
अनि त्यस पछाडि हामीले बाबी योजना पनि बनाएको छौँ।
हजुर
यहाँ चाहिँ अब यो इलेक्ट्रिक सिस्टम पनि छ।
हजुर
पछाडि चाहिँ हामीले अब सर्टेन टाइममा चाहिँ हामीले अब यो के भन्छ त्यो चुलो सिस्टमले पनि
हजुर हजुर, विद्युतबाट।
त्यो चाहिँ अलिक पछाडिको प्लान हो।
हजुर,
तत्काल चाहिँ हामीले चाहिँ अब त्यो चुलो सिस्टमले पनि चाहिँ लासलाई
ए हजुर हजुर,
व्यवस्थापन गर्ने प्लान पनि बनाएको छौँ।
हजुर हजुर
यसको हामीले कोष खडा पनि गरिरहेको छ।
हजुर
यसमा चाहिँ मुख्य भूमिका भनेको मेरै हो।
हजुर,
यो मेरै पहलबाट मैले 1 लाख खर्च गरेँ यहाँसम्म लासको एउटा ओपनिङ ट्र्याकको लागि, रोडको लागि।
रोडको लागि। हजुर
त्यही रोड सक्सेस भयो वडा कार्यालयसम्म।
हजुर
अनि अब चाहिँ हामी बिस्तारै सुरुवात गर्दैछौँ। अब कति सक्सेस हुन्छ होइन, अब भविष्यको कुरा हो।
हजुर,
तर यसलाई चाहिँ हामीले सफलता बनाउने निरन्तरता गर्दैछौँ।
हस्, ल धन्यवाद हजुरलाई है, सरलाई हस् धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई पनि धन्यवाद।
हस् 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 हस्। आदरणीय दर्शक महानुभावहरू, यस सतीघाट निर्माण गर्न जग्गा स्वर्गीय याक्पु शेर्पाका सपरिवारले जग्गा प्रदान गर्नुभएको र विशेष गरेर यो टहरा निर्माण गर्नको लागि स्वर्गीय पेम्बा लक्की शेर्पाको स्मृतिमा उहाँका बुबाले तेन्डी शेर्पाले करिब 2 लाख रकम सहयोग गर्नुभएको कुरा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। पक्कै पनि समाजमा मानिसहरू जन्मिसकेपछि सबैको मृत्यु निश्चय नै छ। त्यसको लागि आवश्यक पर्ने सतीघाट निर्माण सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 10 को यो टाप्टिङ टाटपानीमा भइसकेको म सम्पूर्णमा जानकारी गराउँदै आजको यो भिडियोबाट हामी पनि बिदा चाहन्छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई सल्लाह, सुझाव र प्रतिक्रियाको खाँचो छ। त्यसैले यो भिडियो तपाईँहरूलाई राम्रो लागेको खण्डमा अवश्य सेयर गर्न नभुल्नुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने फेसबुक पेज फलो गर्न र आरकेटी युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोको श्रृङ्खलाबाट हामी पनि बिदा चाहन्छौँ। हस्त नमस्कार,